नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला वाचनालयमा यहाँ हामी धेरैजना छौँ। अब को को कहाँ कहाँ के के भन्ने कुरा चाहिँ तपाईँहरू बिस्तारो धैर्यसँग सुरुदेखि अन्तसम्म सुनिरहनु होला होइन। म यहाँ मेरा अगाडि एउटा आज आएको छ उपहार, यहाँ क्या रोचक रचना। यो रोचक रचना यो कसरी बन्यो होला, यसको कथा अहिले हामी विस्तारमा गर्नेछौँ। यो चाहिँ आज सौगातको रूपमा हामीले प्राप्त गरेका छौँ। त्यसका साथसाथै रचना भनेर पनि यहाँ धेरै अङ्कहरू हामीलाई प्राप्त भएका छन् र यो विषयवस्तुमा यहाँ आउनु भएको छ र उहाँ अतिथिगण हजुर त्यहाँ शान्तसँग यहाँ बस्नु है कुर्सीमा।
ल गुरुज्यूहरू सबैलाई
अनि हामी चाहिँ आज छोटो एउटा भिडियो वार्ता पनि गर्दैछौँ। भिडियो वार्तामा परिचय कार्यक्रम पहिले जानेछ। परिचय कार्यक्रममा पहिला परैबाट सुरु गरौँ होला। यहाँ नयाँ अतिथिहरू दुईजना आउनुभयो होइन?
उता गर्ने आउँदै हुनुहुन्छ हाम्रो साथीहरू फेरि अरू पनि।
ठिक छ, उहाँहरू आउँदै गर्नुहुन्छ, यहाँ उभिनुहुन्छ।
ए ल
अब हामी चाहिँ काठमाडौँबाट एउटा 84-85 वर्ष पुग्नु भएको वयोवृद्ध व्यक्तित्व दोस्रो पटक त्रिफलामा आउनुभयो र उहाँ पिता र पुत्र दुईजना आउनु भएको छ, किन एउटा उत्तराधिकारी पनि लिएर आउनुभयो र उहाँ वयोवृद्ध हुनुहुन्छ। एउटा मैले अघि यहाँ रोचक रचना भने उहाँकै विषयमा उहाँ एउटा चाहिँ अभिनन्दन ग्रन्थै भन्दाखेरि केही फरक हुन पर्ला, यस्तो कृति निकाल्नु भएको छ र उहाँका रचना चाहिँ निरन्तर आउँछन्। हाम्रो पुस्तकालय खोलेदेखि अहिलेसम्म आइरहेका छन्, तर अब वृद्धि हुनेवाला छ। लेखक कवि सर्जकहरू उहाँहरूका पनि रचना अब निरन्तर आउनेवाला छन् र यहाँ आउने अतिथिहरूलाई यता अगाडि उभिदिनु होला, शान्तसँग बोल्ने कुरा भरे गरौँला, शान्तसँग उभिदिनु होला है। त्यहाँ सकेसम्म कुर्सीमा बस्नु, नसकेको उभियो। अब म यहाँबाट सुरु गर्दैछु। म प्रेम प्रकाश फलारी त्रिफला युट्युब च्यानलमा छु र अब हाम्रा अहिले आउँदै गरेका अतिथिको पनि परिचय पहिले नै आफ्नो नाम र ठेगाना बताइदिनु। ऊ परबाट सुरु गरौँ, हो त्यहाँबाट।
मेरो डम्बर गिरी, कचन कवल 7 झापा।
हो, अनि उहाँ माताजी पनि हुँदै हुन्छ।
नमस्कार सबैलाई।
नारायण गुरु,
मेरो नाम भन्नुपर्ने? हजुर। मेरो नाम मिथिला श्रेष्ठ, कमल गाउँपालिका वार्ड नम्बर 2।
बस, अरू आउँदै गर्नु, परिचय दिँदै यता सर्दै।
हजुर नमस्कार, जय श्रीमन्नारायण। मेरो नाम कोकिला ढुङ्गेल, हल्दीबारी 2।
अच्छा, अब उता पछाडि
आफ्नो संस्थागत परिचय दिनुहोस्।
रघुनाथ अर्याल, कचनकवल 6, बनियानी।
म सबै यहाँ संस्थाको
अनि यता पछाडि चस्मा,
संस्थाको पनि परिचय दिनु पऱ्यो नि उहाँले।
नारदमणि नेउपाने, शिव शताक्षी 10, माइदार झापा।
अनि यहाँ अस्कोट,
म चन्द्रमणि मगर, मेचीनगर 10, शान्ति समाज।
अनि यता बस्नु भएको छ।
यहाँलाई मेरो नमस्कार। विशेष गरेर मैले हाम्रो फलारी गुरुलाई भेट्न धेरै भयो खोजेको, तर मौकाले आएको थिएन।
हजुर,
आज बल्ल बल्ल जुराएछ। म राजमोहन श्रेष्ठ कर्मचारी हो, कमल गाउँपालिका वार्ड नम्बर 2।
हो,
अहिले हाम्रो ज्योतिषको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा गएको होइन।
कमल गाउँपालिका उता दमकतिर छ त।
कमल गाउँपालिका दमक वारी हो, रतुवादेखि वारी केर्खादेखि मुनि त्यो कमल गाउँपालिका पर्छ।
ए अँ ए त्यहाँबाट आउनु।
हस्, त्यो आएको
ल, अब एकछिन तपाईँहरू उभिन सक्नुहुन्छ धैर्यसँग, एकैछिन छोटो छ।
म कुशल जापाली, मेचीनगर 10।
हजुरको परिचय भयो यताबाट।
म रामप्रसाद दाहाल, यही त्रिफला राष्ट्रिय पुस्तकालयको उपाध्यक्ष, काँकरभिट्टा।
अब त पछाडि।
म सुधीर घिमिरे, म रचना पत्रिकासँग सम्बद्ध छु। भन्नुपर्दाखेरि रचना पत्रिकाको तोकमा म।
हजुर, यता पछाडि।
नमस्कार, म राधा घिमिरे, मेचीनगर 10, धुलाबारी, बसाइ खरेडाङ्गी।
हजुर, यता हुनुहुन्छ अर्को।
नमस्कार, म गङ्गा वडारी, झापाको मेचीनगर 10, धुलाबारी बजार।
हो, अब मैले बुवालाई एकछिन दुःख दिइनँ। अब यहाँ मसँग एउटा यो आएको छ क्या, हजुरहरू सबैजनाको लागि हो। यहाँ चिन्नुहुन्छ को हो?
लक्ष्मीप्रसाद देवकोटा
अब यो अरू त चिन्न गाह्रो गाह्रै छ होइन, तर यो फर्स्टमा उहाँ लक्ष्मीप्रसाद देवकोटा हुनुभयो।
सुन्दैन
अब यहाँ विविध हुनुहुन्छ नि, त्यसमध्ये इतिहासको कुरो मात्रै गर्दैछु मैले। र यहाँ एकजना यहाँ ठाडो तिलक लगाउनु भएको देखिन्छ, त्यहाँबाट अलिअलि चस्मा लगाएको छ।
चस्मा
हो, उहाँको यहाँ नाम लेखेको रहेछ सोमनाथ घिमिरे व्यास। मैले सुनेको नाम हो, उहाँका रचना पनि पढेको हो, तर सोमनाथ घिमिरे व्यासको पुत्र हुनुहुन्छ उहाँ, रोचक घिमिरे। हेर्नुहोस्, अब यस्तो व्यक्तित्वको आज हाम्रो साथमा आउनु भएको छ। उहाँ 85 वर्ष वसन्त पार गर्दै हुनुहुन्छ र उहाँका लेखनहरू निरन्तर चलिरहेका छन्। यस्तो व्यक्तित्वलाई हामी स्वागत गर्दैछौँ।
पहिला नम्बरमा अब प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली पाउ लामुतारीको तर्फबाट एउटा गादा चाहिँ लगाइदिनै पर्ने भयो क्या। हजुर बसी बसी गरौँ अब, किनभने हजुरले पनि मलाई अब आशीर्वाद दिइहाल्नुहुन्छ। अब सुधीर सर यस्ता उत्तराधिकारी जन्माएर लिएर आउनुभएको छ बुवा हजुरले, त्यो पनि कहाँ भन्दा झापाको त्रिफलामा, कोशी प्रदेशको सबैभन्दा ठुलो लाइब्रेरी भनेर पनि भनेका छन्। म यता पनि लगाइदिएँ ल। अब यस पछाडि म यो खातालाई यता सारी गएँ। गोसा झापालीको पालो आएको छ। गोसा झापाली हाम्रो यहाँको सल्लाहकार हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँ लीलबहादुर छेत्री के अरे स्मृति ग्रन्थ पनि उहाँले निकाल्नुभयो, पहिलो आसाममा निस्किएको छैन, पहिलो निकाल्नुभयो। प्राडक गोविन्दराज भट्टराईको नाम लिनुपर्छ र उहाँलाई हजुरको कृति चाहिँ यता प्रदान गरौँ, खाता पनि लगाइदिउँ ल। अब त्यो काम अब यो चाहिँ उहाँले दुईटा कृति, एउटा निली भनेर आफ्नो कृति, यहाँ हाम्रो चाहिँ नि लीलबहादुर छेत्री विश्वमै चर्चित व्यक्तित्व, यस्तो कृति प्रकाशक पनि हो उहाँ, प्रायोजक हो त्यो।
मेरो पिताजीलाई पनि दिएँ मैले।
ल पिताजीको पनि तिनवटा कृति त्रिफलामा तिनवटा कृति प्राप्त गर्नु ठुलै कुरा हो। अब म पालो आएको छ गङ्गा प्रसाद ओडारीजी, उताबाट घुमेर आउनुहोस्। अब गङ्गा प्रसाद ओडारीजीले पनि आफ्नो एउटा जीवन यात्रा त भन्नुभयो, तर उहाँ चाहिँ संस्थामा आबद्ध हुनुहुन्छ, संस्थाको परिचय लेख्नु भएको छ। र हजुर ल लगाइदिनु, धन्यवाद। अब त्यस पछाडि हाम्रो उपाध्यक्ष हुनुहुन्छ रामप्रसाद दाहालजी, र उहाँलाई पनि हामीले यहाँ अगाडि बोलाउँछौँ। हामीले रामप्रसाद दाहाल हाम्रो स्वर्गाश्रम नेपालको सल्लाहकार हुनुहुन्छ। यो गङ्गा प्रसाद ओडारीजीद्वारा बनाइएको भए पनि रामप्रसादजीलाई यो प्रदान गरिदिन आग्रह गरेँ र उहाँलाई स्वागत गरेँ। अब एउटा चाहिँ नि मेरो तर्फबाट सिक्किमको मन्त्री, उहाँ चाहिँ रामु दामु भन्छन्, बिर्खमान रामु दामु पूर्व मन्त्री, हाम्रो दिगो विकासको लागि 1 लाख रुपियाँ प्रदान गर्नुभयो। साथसाथै यो कृति चाहिँ नि लेखेर अलिकति केही समीक्षा गराउन सकिन्थ्यो गुरु भनेर भन्नुभयो। मैले सम्झिरहेको थिएँ कहिले बुवा हुनुहुन्छ, कहिले यो रचनामा प्रकाशन होला नहोला के होला भनेर चाहिँ मैले आज यो हस्तान्तरण गरेँ। ल यहाँ हाम्रो तर्फबाट यति नै गरौँ। अब बसौँ बुवा। अब हामी बिस्तारमा जाँदैछौँ, हजुर एकछिन नथाक्नु ल, हजुरहरूको पालो आउँदैछ।
हजुर, थाक्दैन,
अब मोटामोटी कुरा के छ भन्दाखेरि त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीमा छ।
राम्रो ठाउँमा
धुलाबारीमा रहेको त्रिफलाको 53 वर्ष पार, के अरे 30 वर्ष पार भयो। 53मा खोलेको, अब 73 भयो भने 83 भयो नि त।
83 लाग्छ।
30 वर्ष पार गरेर अब 31मा प्रवेश गर्दैछ। हामी वैशाखमा बृहत कार्यक्रम गर्दैछौँ र यहाँको अवलोकन मोतीराम भट्टको शालिग, छत्रबहादुरको शालिगदेखि लिएर पुस्तकालय भवन मन्दिर, यहाँका पुस्तकहरू सबै अवलोकन गरेर हजुर यहाँ पाल्नुभएको छ।
म यहाँ त्रिफलामा आइपुगेँ, माथिदेखि
अब यहाँ अहिले हाम्रो पूर्वेली ज्योतिष क्षेत्रमा ख्याति कमाउनु भएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
त्रिफलामा आइपुगेँ, त्रिफला राष्ट्रिय पुस्तकालय।
मैले मोटामोटी यहाँबाट भन्दै जे पर्ला पर्ला, अब उहाँहरू ज्योतिष क्षेत्रमा निपुण हुनुहुन्छ।
हजुर हजुर। ए सबैजना बाइक
रघुनाथ अर्यालजी त्यहाँ तल हुनुहुन्छ, उहाँ चाहिँ मेरो अत्यन्तै प्राचीन मित्र हुनुहुन्छ। उहाँसँग मेरो परिचय पहिलेकै हो, नयाँ होइन। र अब चन्द्रमणि मगर भइकन पनि उहाँले चाहिँ नि रचना निकाल्नमा, कृति निकाल्नमा अथवा यो ज्योतिष क्षेत्रमा निकै निपुण हुनुहुन्छ। अरू साथीहरूले अघि परिचय आफ्नो आफ्नो दिँदै जानुभयो। र अब म ढिला नगरिकन हजुरले एउटा मैले रेडियो उसमा सुने, हजुरको अन्तर्वार्ता सुने, अब सबैलाई काम दिने खालको कुरा पनि हो। अब के भने लक्ष्मीप्रसाद देवकोटाको विषय यहाँ जोडियो होइन, आज त्यही लक्ष्मीप्रसाद विशेष नै मैले सम्झेको छु कि यो त्रिफलामा हजुरले यति ठुलो योगदान भइरहेको छ, हजुरका रचनाले पनि शोभा दिइरहेछ, लेखनले पनि दिइरहेछ, अलिक विशेष विशेष कुरा छ। र अब लेखकको संस्था हो, स्रष्टाहरूको संस्था हो, कविहरूको संस्था हो र मैले सुनेसम्म कति सत्य हो, उहाँले लक्ष्मीप्रसाद देवकोटालाई देख्नुभयो, तर उहाँको पिताजी यहाँ साथी हुँदो रहेछ भने प्रमाण पनि आइसक्यो।
हजुर। होइन, हाम्रो लेखाएको हो त्यो त्यहाँनिर एउटा सरसफाइ गर्नुभएको थियो, त्यो अनि त्यहाँ त्यो चिया चिया ए
उहाँको पिताजी चाहिँ सँगै खाना खानुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो, सँगै गर्नुहुन्थ्यो भनेर मलाई कुनै बखत भन्नु पनि भयो र उहाँको त्यो भिडियो वार्ताले पनि हामीलाई भयो। र योभन्दा अगाडि उहाँ र मेरो देखभेट थिएन। 20औं वर्षदेखि रचना पत्रिका पठाउनुहुन्थ्यो।
रहेछ फेरि अब
अचम्मको कुरा चाहिँ क्या, अनि दार्जिलिङमा शतवार्षिकी समारोह भयो, साहित्यको सम्मेलन भयो, प्राडा गोविन्दराज भट्टराई, हाम्रो चाहिँ के भन्छ डाक्टर तुलसी भट्टराई, आसामका चाहिँ ज्ञानबहादुर छेत्री लगायतको विराट उपस्थिति भयो। त्यहाँबाट फिर्ने बेला मेरो पनि अकस्मात भेट भयो, सँगै हामी आयौँ र उहाँसँग बाटामा पनि केही वार्ताहरू भए। र मलाई चाहिँ गौरव के लाग्यो भने योगी नरेन्द्रनाथजीले मलाई यो बाटोमा लगाइदिनु भएको थियो। म त राम्रैको काम गर्दै छु कि जस्तो जस्तो महसुस भयो बाटामा धेरै गफ भयो, धेरै मैले सम्पर्क गरेका दाताराम शर्माको कुरा पनि हामीले गऱ्यौँ, खेमराज केशरी जसको कुरा गरे पनि उहाँ नजोडिएको कोही पनि छैन। नेपालका कुनै पनि कवि, सन्त, त्यागी कुनै पनि नचिनेको नदेखेको कोहीसँग छैन भन्ने कुरो मैले गरेको छु। र मेरा धेरै कुराहरू यहाँ गर्नु छैन। आशीर्वाद चाहिएको छ बुवा हामीलाई, यहाँ हामी झापालीलाई। हामी चाहिँ अब साहित्य, संस्कृति, कला, सभ्यता विविध क्षेत्रमा हामी छौँ। अब यहाँ के अरे सुधीरजीलाई लिएर आउनुभएको, अब सुधीरजीले भोलि यो पुस्तकालयका लागि के गर्न सक्नुहुन्छ र अब बुवाले हामीलाई आशीर्वाद कस्तो दिनुहुन्छ, मैले अहिले यति मात्रै वाचन गरेँ। हवस्, र बुवाको बसी बसी बोल्नु भइहाल्यो।
ल फलाहारीजी र यहाँ उपस्थित सम्पूर्ण पुस्तकालय प्रेमी, नेपाली भाषा साहित्य प्रेमी सज्जनहरू, विदुषीहरू सम्पूर्णमा मेरो हार्दिक नमन छ।
हजुर भाइ नमस्कार। म अहिले मेचीनगरमा ल
हजुर,
म चाहिँ यो त्रिफला पुस्तकालयमा गणेशबहादुर प्रसाईले त्रिफला पुस्तकालय यस्तो छ, त्यहाँ चाहिँ तपाईँको रचना पत्रिका पठाउने गर्नुहोस् भन्नुभएको थियो र उहाँकै त्यो सल्लाह मानेर मैले उहाँसँग चिनजानी नहुँदैदेखि त्यो रचना पत्रिका दुई दुई कपी पठाउने गरेको थिएँ।
होइन, यहाँ आज ज्योतिषको कार्यक्रम मेरो त त्यही छ झन्झट छ। एउटा केर्खाइमा रहेछ, एउटा बाटो बाटै एउटा केर्खाइमा छ कि एउटा चाहिँ बाटो बाटै छ।
र पछि उहाँले अघि भन्नुभयो दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको शतवार्षिकी समारोह भयो,
एउटा बाटो बाटोबाट त्यही
त्यो आवाज
त्यसमा हामी
बाटो बाटो आएको छ, त्यो
बन्द।
काठमाडौँबाट 6जना मान्छे गएका थियौँ।
एउटा
त्यहाँ सम्मेलनमा 2 दिन भाग लियौँ।
एउटा चाहिँ एउटा चाहिँ बसिरहेको छ,
त्यसपछि हामी यता आयौँ कहाँ,
त्यसमा 8जना
काँकरभिट्टा ए खरसाङमा भेट भएको।
होइन तपाईँसँग भेट भएको छ हो, खरसाङमा हामी एक रात बस्यौँ, त्यहाँ पनि कार्यक्रम भयो, त्यहीँ नै उहाँसँग परिचय भयो।
अब त्यो बाटो लागेर आउँछ, त्यो 10 मिनट छ, इटामा छ, 5 नम्बर इटामा आइपुग्नु भयो।
त्यस्तो मैले पहिले नैदेखि रचना पठाउने गरेको व्यक्ति धेरै पछि पो मैले उहाँलाई चाहिँ त्यहाँ खरसाङमा
त्यो तामाङले
एक वर्ष पनि भएको छैन बुवा हाम्रो भेटघाट भएको चाहिँ।
देखेँ, चिनेँ अघि। अनि खरसाङबाट यहाँ आउँदाखेरि त्यो गाडीमा उहाँ मसँगै उहाँलाई राखिदिएँ अगाडिपट्टि गोविन्दराज भट्टराईहरूले, ल फलाहारीजी चाहिँ अब दाइसँग बस्ने भनेर राखिदिएँ।
हुन्छ हुन्छ हुन्छ, ल त्यो ओइलाबाट तपाईँले दिइहाल्छ सबै। अब त्यसलाई चलाउनु बुवाहरू
अनि खरसाङबाट यहाँ आउन्जेल उहाँसँग विभिन्न कुराकानी भयो। अब उहाँले जो जोसँग सङ्गत गर्नुभएको हो, अब ती सबै व्यक्तिहरू मेरा पनि परिचित, कति चाहिँ मेरो बुवाको साथीहरू, जस्तो योगी नरहरिनाथ, नरहरिनाथको कुरा गर्नुभयो उहाँले,
झोटो बाबु त्यसले किनेको छ, किनभने त्यो पैसा लग्छ, अब ठगो गरे पैसा त्यो हुँदैन। अब
दाताराम शर्मा।
नरहरिनाथ पनि मेरो बुवाको साथी हो।
पैसा झोलिरहेको छ नि त।
त्यस्तै प्रपन्नाचार्य त मेरो बुवाको भाइ जस्तो मान्छे हो, उहाँभन्दा कान्छु अघि। अब यस्तै विभिन्न व्यक्तिहरूको बारेमा उहाँले कुरा गर्दा ती सबै मैले चिनेका अघि।
जस्तो यहाँ जिम्मा लगाएर आउँछ, किन
अनि त्यसले गर्दा उहाँसँग झन् आत्मीयता बढ्यो।
हजुर,
अनि यहाँ आइयो, त्रिफला पुस्तकालय देखाउनु भयो उहाँले, यो 8-9 महिना भयो होला, अनि त्यत्तिकै भइराखेको थियो।
पैसा पैसा फिर्ता गरेर आयो
यसपटक चाहिँ म यो उर्लाबारीमा मेरो बहिनी छन्, बहिनी कहाँ भेट्न भनेर आएको म।
सरकार खसेपछि
मेरो श्रीमती पनि आएकी थिइन्, उनको माइती चाहिँ विराटनगर भएको हुनाले उनी चाहिँ विराटनगरै बसिन्। अनि हामी बाउ छोरा चाहिँ त्यहाँ बहिनी कहाँ आएको। त्यहाँ आएपछि मलाई यसो विचार आयो, ओहो यहाँ आइया छ, त्रिफला एकपल्ट फेरि हेर्न जानु पर्यो भन्ने त्यो लाग्यो।
ल चेक गर्ने अब मलाई
किनभने यो पुस्तकालय यत्रो 50,000 ग्रन्थ छन् यहाँ भन्नुभएको छ उहाँले, र त्यसबाहेक पनि यो क्षेत्रको ठुलो साहित्यिक निधि हो यो पूर्वाञ्चलको, यो कोशी प्रदेशको मात्रै होइन, नेपालको नै यति व्यवस्थित, यति राम्रो, यति पुस्तकहरू भएको पुस्तकालय मैले देखेको छैन।
पुस्तक पनि
अघि यहाँ त्यो पुस्तकालयदेखि ल यहाँ त जानुपर्छ भन्ने मलाई लागेर छोरोलाई साथी लिएर म आज यहाँ आएको, तपाईँहरूसँग भेटघाट भयो, यहाँ विभिन्न पुस्तकहरू पनि यहाँले दिनुभयो, म यो अध्ययन गर्छु होइन। अब साह्रै खुसी लाग्यो यहाँ देखेर, यो पुस्तकालय देखेर। यसको झन् प्रगति हुँदै गएको छ। त्यो विभिन्न कक्षहरू पहिले म आउँदाखेरि त्यहाँ बन्ने तयारी मात्रै थियो, अहिले त्यो बनेर तयार भएछ। काठमाडौँ कक्ष, आसाम कक्ष, सिक्किम कक्ष, चितवन कक्ष, विभिन्न कक्षहरू तपाईँहरूले बनाउनु भएको छ।
चितवन।
लेखक साहित्यकारहरू आउँदाखेरि बास पाउने भए। अब त्यहाँ भँडार कक्ष पनि देखेँ, अब त्यो ऊ चाहिँ बाँकी रहेछ, त्यो किचन चाहिँ, अब त्यो पनि बन्ला होइन।
अहिले लागेको
यत्रो पुस्तकालय बनाउनु भयो, अब यसले चाहिँ निरन्तरता पाओस्, झन् झन् यो पुस्तकालय प्रगति गर्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। र यही प्रसङ्गमा अघि तपाईँले महाकवि देवकोटाको कुरा उठाउनुभयो। महाकवि देवकोटा चाहिँ मेरो पिताजी सोमनाथ घिमिरे व्यासको चाहिँ साथी हो।
अच्छा,
उहाँहरू दुईजना, उहाँ चाहिँ घरायसी नाउँ चाहिँ साइला बाजे, साइला बाजे भन्थे देवकोटालाई, अनि मेरो बुवा चाहिँ उहाँलाई साइला बाजे भन्ने।
अनि के उहाँ चाहिँ घनिष्ठ मित्र हो अघि, आउने जाने हाम्रो घरमा आउने जाने सब थियो। अनि म त अब केटाकेटी त्यो बेलामा, देवकोटाजी आफ्नो एउटा भाइलाई लिएर आउनुहुन्थ्यो अघि। अनि मेरो बुवा चाहिँ सङ्गीत प्रेमी पनि हो, हार्मोनियम पनि बजाउने, तबला पनि बजाउने, यी सबै साजबाजहरू मेरो बुवाको बैठकमा हुन्थे। अनि महाकवि देवकोटा, योगी नरहरिनाथ, जनकलाल शर्मा, बुद्धिसागर पराजुली लगायतका विभिन्न विद्वानहरू, साहित्यकारहरू मेरो बुवाको कोठामा जम्मा हुन्थे अघि।
केशरलाल जोशी।
अनि बुवा चाहिँ हार्मोनियम बजाउनुहुन्थ्यो, बाँसुरी फुक्नुहुन्थ्यो, कोही तबला बजाउँथे। अनि त्यो बेलामा देवकोटाजीले एउटा गीत गाउनुभयो। अब त्यो गीत चाहिँ गीतको दुईवटा लाइन मात्रै मलाई आउँछ। त्यो।